माता अहिले भिमेश्वरको शिलामा पसिना आउने क्रम अझ नै जारी नै छ, रोकिरहेको छैन हैन।
रोकिएकै छैन,
अब यो अनिष्टको संकेत भनेर आम जनताले भनिरहेका छन्, आकलन गरिरहेका छन्।
ठुलो अनिष्ट।
त्यही चाहिँ अब चाहिँ यो कहिलेसम्म पूजा गर्दा चाहिँ देशमा अलिकति शान्ति आउला?
आज भने आज, भोलि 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 गर्नुपर्छ। यो महिना पर्वलाई हेर्न हुँदैन। भगवान्ले के भन्नुभयो भने तँलाई जतिखेर घाउ लाग्छ त्यतिखेर मलम लगाएपछि घाउ निको हुन्छ।
हामीलाई त राजै भएको राम्रो, राजै भएको हाम्रो पञ्चायतकाल नै राम्रो,
राजै भएको ठिक, राजै आउनुपर्छ है।
पञ्चायतकाल नै राम्रो। हामीलाई यो गणतन्त्र सन्त्र हामीलाई नराम्रो, ठिक छैन हामीलाई, छैन।
ठिक छैन, यो व्यवस्थै ठिक छैन।
हामीलाई त प्रजातन्त्रभन्दा हामीलाई पञ्चायतकाल नै आएको राम्रो।
मैले नमागी भएन, सम्पूर्ण भक्तहरूसँग अन्तर आत्मादेखि माताले मागी खानको लागि कसैले नभन्नु होला। भगवान्ले मलाई अराउनु भएको छ। दिनको 5 रुपियाँको दरले मलाई सबै सम्पूर्ण भक्तहरूले दिनुभयो भने त्यो 5 रुपियाँ म खेर जान दिने छैन। महिना एकचोटि बच्चा, अनाथ बच्चालाई खाना खुवाउने गरेको थिएँ पहिला, टुट्यो मेरो, त्यो खुवाउँछु।
हजुर।
अनि यहाँ होम आदि यज्ञ आदि सबैको लागि कुल पितृको लागि गर्दै भन्नुहुन्छ। यो देशमा शान्ति आओस् भनेरै मैले त्यो मूर्ति ल्याउनु खोजेँ बाबु।
ए
अब मूर्ति राख्ने ठाउँ पक्का भएको छैन। अब
मूर्ति समथिङ कतिसम्मको छ त्यो पनि भनिदिनुहोस् न मलाई।
मूर्ति 1100 किलो पत्थर ढुङ्गाको 1100।
1100 किलो समथिङ कति जति लाग्दो रहेछ माता?
अब कालीगढले चाहिँ अब मलाई देशकै लागि गर्न लाग्नु भएको रहेछ, म मिलाइदिन्छु भनेको छ। अहिले लास्टमा आएर म 12.5 13मा गर्न सक्छु कि सकिनँ भने चाहिँ तपाईँले पैसा थप्नुपर्छ भनेर।
आज हाम्रो आमाहरू आउनु भएको छ, टाढा टाढाबाट आमाहरू आउनु भएको रहेछ। उहाँहरूलाई सबैजनालाई एकमुष्ट नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ? आमा कहाँबाट आउनुभयो?
म सिन्धुली जिल्ला।
सिन्धुलीबाट। मातालाई नै भेट्न आउनुभएको?
हजुर, मातालाई भेट्न आएको।
मातालाई भेट्न आउनुभएको। कस्तो छ त अहिले, के भएर?
मलाई के भयो भनेदेखि खाना खानु नहुने, खाना खाएपछि एक गाँस खाएपछि पानी खाएपछि ठ्याक्क अड्किने, न यता न उता।
हजुर हजुर हजुर।
त्यो एउटा सीता कथमकालले भित्र पुग्यो भने त्यो उल्टी भएको भएकै, उल्टी भएको भएकै त्यो सीता नफ्याँकिएसम्म मैले दिनभरि त्यो केही खानु नहुने।
ए कति भयो तपाईँलाई त्यस्तो हुन थालेको? फागुनदेखि।
फागुनदेखि अस्ति असारमा आएको यहाँ माता मेरो।
ए कसरी चिन्नु भयो मातालाई?
ए भदैनीले भनेर
ए
मैले चाहिँ
यहाँनिर यतिको
हजुर
मातालाई के भएको थियो भने एकचोटि डाक्टर पढेको मान्छे विद्यार्थी, तर केही खान नभएर कता दिल्ली कता कता लग्दा पनि नभएकोले अनि यहाँ कता थाहा पाएर त्यहीको नजिकैको छिमेकीले भनिदिएपछि उहाँहरूले चाहिँ फोन मार्फत चाहिँ अनि उहाँलाई फेसबुक मार्फत कुरा गराइदियो होइन।
हजुर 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 हजुर। ए हजुर हजुर
कुरा गराइदिएपछि उहाँहरूलाई उहाँ बिरामीलाई त अलिक ठिक भएछ। त्यसपछि भोलिपल्ट हिँडा आउनुभयो उहाँहरू।
हजुर हजुर
अनि आएपछि चाहिँ यहाँ यो भर्याङबाट दुईपट्टि समातेर माथि चढाएर ल्याउनु भयो के।
हजुर हजुर।
अहिले त्यो बिरामी चाहिँ मोटाएर पछि हेर्दाखेरि सबै तन्दुरुस्त देख्यौँ कि हामीले।
अँ अँ
ए त्यस्तो भएको छ है।
अनि त्यस्तो भएको।
अँ
अनि त्यसपछि बहिनीले चाहिँ फुपूलाई पनि यस्तो खानै नखानु नहुने सबै डाक्टर नर्भिकहरू सबै देखाइसक्यो, त्यो मिसिनमा पनि सबै सीता चाहिँ गएको देखाउँछ तर केही छैन भन्यो भनेर।
अँ हजुर हजुर
अनि फुपूलाई त के भएको भएको दिनदिनै गल्दै जानुभयो भने। अनि मैले यस्तो यस्तो छ एकचोटि गोमा माताकोमा ल्याउ न त, मेरै घर नजिकै छ भनेर अनि फुपूलाई बोलाएको।
हजुर। ए जस्तै केही मान्छेहरूले यो सब वाहियात हो, यो माता झाँक्री भने सबै गलत नै हुन् भन्ने एउटा मातालाई एउटा आरोप पनि लगाएका छन् क्या, तपाईँलाई चाहिँ के लाग्छ?
खै मलाई त अब प्रत्यक्ष अब दुई तिनवटा केसहरू देखिसकेँ मैले होइन।
हजुर हजुर।
अब मेरै फुपू यहाँ हुनुहुन्छ, सबै डक्टरहरूले केही छैन भन्ने, उहाँ चाहिँ दिनदिनै गल्दै जाने, अब खानै नखानु भएपछि त अब गल्ने भयो नि त होइन।
हजुर हजुर
तर अहिले उहाँलाई नै प्रत्यक्ष मैले चाहिँ यहाँदेखि मातालाई सबै फुकेपछि सबै राम्रो ऊ भएपछि यहीँ नै खाना त्यहाँ लगेर हामीले खुवाएको हो।
हजुर हजुर।
खाने बित्तिकै केही पनि भएन फुकेर, त्यही दिनकै दिन।
ए ए
अनि त्यसपछि बेलुका गएर खानुभयो।
जस हाम्रो नेपालमा अहिले कैयौँ माता झाँक्रीहरू छन्, अहिले तपाईँ घर घरमै माता झाँक्रीहरू पनि छन् अहिले होइन। तर हाम्रो गोमा मातालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई? अरू माताहरू माता झाँक्री जसरी नै गोमा मातालाई दाँच्न मिल्छ कि मिल्दैन?
होइन, मैले चाहिँ दाँज्न मिलेको जस्तो लाग्दैन गोमामा।
हेरिदिनु भने पनि मैले देख्दाखेरि चाहिँ उहाँले धेरै डिमान्ड पनि राख्नुहुन्न, जति जेमा छ त्यसैमा खुसी हुनुहुन्छ र आएको मान्छेहरूलाई नखुवाई पठाउनुहुन्न।
हजुर हजुर।
अलिक आएको दानहरू पनि उहाँले सदुपयोग गर्नुभएको छ।
हजुर
यही मन्दिरहरूको सुरक्षा गरेर उहाँ आइकन हामीलाई त धेरै रमाइलो पनि भइरहेछ, धेरै बिरामीहरू पनि निको भएरै गएको छ अझसम्म।
हजुर हजुर।
तर अरू मातासँग चाहिँ गोमा मातालाई तुलना गर्न मिल्दैन, किन अरू माताहरूले अब कति माताहरूले त गेटमै लेखेर
मिल्दैन।
ठग माता, ठग माता।
अरू माताहरूले लेखेरै राखेको हुन्छ अरे त्यहाँ गेटैमा होइन, यति पैसा यति पैसा चाहियो।
अनि यो यति चाहियो, उति चाहियो, भेटी यति चाहियो,
तर माताले अझसम्म हामीलाई यति चाहियो भनेर अझसम्म डिमान्ड गर्नुभएको छैन। हाम्रो खुसीले जति दिन्छौँ त्यतिमै उहाँ खुसी हुनुहुन्छ।
त्यतिमै चित्त
त्योभन्दा पनि अझ उहाँको ज्ञान, त्यो विद्या है, 33 कोटी देवी देवता कसरी बोल्नु हुँदो रहेछ त, उहाँको भाषा कस्तो रहेछ त, साक्षात् उहाँ है।
हजुर हजुर, हामीले देख्यौँ, हामीले देख्यौँ, फुकेरै देख्यौँ सबै
पहिला त हो त नि,
कतिपय मान्छेहरूलाई त थाहा छैन नि कुन भगवानको भाषा कस्तो हुँदो रहेछ, गौतम बुद्ध भगवानको भाषा कस्तो हुँदो रहेछ होइन, पाथिभरा माताको भाषा कस्तो हुँदो रहेछ।
उहाँले हो भन्ने भाषा कस्तो हो, भाषा कस्तो हुँदो रहेछ।
तर यहीँ आएर देख्न पाएँ, मैले पनि यहीँ आएर देख्न पाएँ।
हामीले त यहीँ आएर देखेको प्रत्यक्ष। अनि पहिले पहिले मलाई पनि विश्वास लाग्थेन, म पनि बोटलस नेपालमा एसिस्टेन्ट म्यानेजर ऊ भएरै एचआरमा काम गरेको मान्छे होइन।
हजुर हजुर हजुर
मलाई पनि कस्तो लाग्थ्यो भने माताहरू भनेको यो फुक्ने भनेको मलाई पनि विश्वास लाग्थेन।
हजुर हजुर
तर गोमा माताकोमा आइकन मेरै मुवालाई पनि कति कुराहरू उहाँले फुकेर अहिले ठिक भइरहेको छ उहाँलाई नै होइन।
हजुर हजुर हजुर।
अब अहिले प्रत्यक्ष अब हामीलाई नै कति कुराहरू उहाँले चाहिँ
विश्वास लाग्यो।
ए
गरेर विश्वास फुकेर कति कुरा नभएको कुरा भइरहेछ क्या। अब कसरी विश्वास नगर्ने भने
भनेपछि तपाईँ छिमेकी हुनुहुँदो रहेछ।
हजुर
यहाँनिर गोमा माता आइसके पछाडि साक्षात् देवी नै प्रकट भयो जस्तो।
प्रकट लागिरहेछ हामीलाई चाहिँ, देवी नै आउनुभयो कि जस्तो भएको छ कि हामीलाई चाहिँ एकदम खुसी लागेछ। तर अरूलाई अब के छ कसो छ अरू माताको हामीले लिँदैनौँ, तर गोमा माता चाहिँ हामीलाई एकदम यस्तो खुसी लागेछ। अनि त्यहाँ माता यहाँ आएर हामीले धेरै कुराहरूमा विश्वास पाइसकेको हुनाले पनि मलाई पनि अहिले चाहिँ जसलाई पनि आयो भने यसो डक्टरहरूले गर्दा पनि भएन भने पनि एक गोमा माता त्यहाँ हुनुहुन्छ जाऊ न भनेर भनिदिन्छु म।
हजुर। फेरि एउटा अचम्मको कुरा मैले देखेको यहाँनिर माताको माता पनि यहाँनिर आउनु हुँदो रहेछ क्या है।
हो हो
जस मलाई यस्तो भयो, मातासँग धेरै गुनासोहरू, धेरै समस्याहरू, माता पनि आउनु हुँदो रहेछ।
आउनुहुन्छ यहाँ, देखेको छैनौँ।
जस अरू ठाउँमा त हामीले देख्दैनौँ। अचम्म लाग्यो यहाँनिर। तर म यता दिदीतिर पनि गएँ। तपाईँ कहाँबाट आउनुभएको?
म मेरो चाहिँ यता हात्तीवन, ललितपुर जिल्ला।
हात्ती ललितपुरबाट।
हजुर, म पनि फुपूको कान्छी भदैनी दिदी।
ए ए भने सबै एउटै परिवारको हुनुहुँदो रहेछ।
म पनि माता यस्तो धामी झाँक्रीमा विश्वास नगर्ने मान्छे हो कि, तर अहिले मुलाको त्यस्तो
हजुर हजुर।
आमालाई ठिक हो, मैले पारे त होइन, ठिक उपरवाला भगवान्को कृपा।
भइकन भएकोले गर्दाखेरि मलाई एकदम विश्वास लागेको छ क्या, विश्वास लागेको छ।
हजुर हजुर
अनि मैले अब अरूहरूलाई पनि भन्छु, अब डक्टरले अब ग्रान्डी हस्पिटलले पनि नसकेको उहाँलाई होइन।
हजुर हजुर हजुर।
ग्रान्डी नर्बिक सबै ठाउँमा पुग्यो
अनि त्यहाँ पनि गर्दाखेरि सबै केही तपाईँको केही छैन, अब के भएर यस्तो भएको भनेर भन्नुभयो अरे डक्टरले पनि।
हस्पिटल
यतिसम्म तपाईँहरू विश्वास गर्नुहुन्छ, हामी विश्वास गर्छौँ माता भगवान अवश्य पनि छन् होइन, भन्छ नि भगवान छन् होइन।
छ, त्यो मलाई विश्वास छ, भगवान् त छ।
तर केही व्यक्तिहरूले मातालाई अलिकति गाली गरेको पनि हामीले देखेका छौँ क्या, सबै ढोङ्गी हुन्, सबै कमाउ धन्दामा लागेका हुन् भनेर भन्छन् नि।
हजुर, होइन सबैलाई त्यसरी
त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो राम्रो होइन होइन। विश्वास आफ्नो विश्वास गर्ने हो, अब सबै त्यस्तो हुँदैन नि त होइन।
हजुर हजुर
अब जस्तो अहिले पशुपतिमा कोटी होम भइरहेछ, अब हामीले त्यही मान्छेले चाहिँ यस्तो यस्तो गरेको भनेर अब युट्युबमा देखिरहेको थियौँ होइन।
हजुर
अहिले अब त्यही मान्छेको विश्वास गरेर अब मान्छेले लाखौँ लाखौँ त्यहाँ खर्च गरिरहेछ।
त्यत्रो फोटो
अब 5,000 दिनेको चाहिँ त्यहाँ नामै आउँदैन होइन, 25,000 दिनेको चाहिँ यसरी नाम आउँछ भनेछ होइन।
नामै आउँदैन। हजुर
अब 1 लाख दिनेको चाहिँ भित्तैमै नाम लेख्ने भनेछ होइन।
बनाएछ।
त्यो त एउटा ढुङ्गी हो नि त, हो, त्यसलाई चाहिँ ढुङ्गी भन्न मिल्छ होइन।
त्यसलाई चाहिँ ढोगी भन्न मिल्छ।
किनभने भगवान् भनेको त सबैको हो नि त, कसैको दाइजो पेवा त होइन होइन।
होइन,
तर उसले 5,000 दिनेलाई चाहिँ त्यो होइन होइन, उसको नामै नआउने।
नामै नआउने,
अब 25,000 दिनेको नाम आउने, त्यहाँ उसले नाम भन्ने, अनि 1 लाख दिनेको चाहिँ भित्तैमै नाम लेखिदिने भनेर उसले त्यहाँ त भनेकै छ नि होइन, प्रवचनमै भनेको छ नि त, यसरी दिने उसरी दिने, अनि यसरी भक्तहरूलाई ले चाहिँ तरकारी लिएर आइदिने होइन, फलफुल लिएर आइदिने, त्यसलाई चाहिँ ढोगी भनिन्छ, त्यसलाई चाहिँ ढोगी
नाम आउने, भित्तामै नाम लेख्ने। वास्तवमा त्यसलाई चाहिँ भनिन्छ ढोगी, ठगी भनेर चाहिँ त्यसलाई चाहिँ भनिन्छ।
हो, त्यसलाई चाहिँ ठगी भन्यो।
भनिन्छ होइन। जस्तो अब मातालाई त हामीले 50 रुपियाँ दियो भने पनि उहाँले यति किन ल्याएको भन्नुहुन्न होइन, यति सामान ल्यायो भने यति किन भन्नु भएको छैन नि त होइन।
हजुर हजुर
त्यो त हामीले चित्तले दिने हो नि त होइन।
हो
होइन। अब राम्रो भयो भने हामी मातालाई आफ्नो आत्मा खुसी भएर आत्माले खुसी मागेर चाहिँ दिने हो होइन।
हो
माताले त मलाई यति चाहियो उति चाहियो त भन्नुभएको छैन नि त।
हजुर
हो, त्यस्तोलाई चाहिँ राम्रो भन्नु पर्यो, राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई चाहिँ विरोध गर्नै पर्छ कि होइन त।
भन्नु पर्यो।
मलाई चाहिँ त्यो लाग्छ है।
मातातिर गएँ म। माता, भक्तबाट यतिसम्म हाई हाई पाउनु भएको छ, यतिसम्म तपाईँले सेवा गर्नु भएको छ, तपाईँको त्यो सेवालाई लिएर कुनै प्रशंसा गर्न कमी नै हुन्छ, जति प्रशंसा गरे पनि हजुरलाई कमी नै हुन्छ।
हाम्रो त एकदम हाई हाई
यतिसम्म माया गर्नु भएको छ, यतिसम्म सेवा दिनु भएको छ, कस्तो लाग्छ माता कहिलेकाहीँ यसो आफूले आफूलाई सम्झिँदा हेर्दा?
यसो कहिलेकाहीँ चाहिँ म भक्तहरूको मनभित्रै रमाइरहेको छु, रमाउनु पर्छ भन्छ मनले।
हजुर।
विश्वभरिको गरिब माता भनेर नाम राखे आफूले आफूलाई।
ए
अनि अब भक्तहरूले भन्छन्, आमा तपाईँसँग गाडी घर ब्याङ्कमा पैसा नभए नि हजुरको मन धेरै ठुलो धनी छ भन्छन्, हो कि क्या हो जस्तो लाग्छ मलाई।
हजुर
अनि अब घर सम्पत्ति यतातिर गइएन, व्यक्तिहरूले त दिएको थियो घरहरू जग्गाहरू।
हजुर।
अनि अब अर्काले दिएको चाहिँ म लिन मन नलाग्ने, लिइनँ मैले लिइनँ।
ए अहिलेसम्म त्यस्तो दानहरू लिनु भएको छैन? हजुर
दुवाकोटमा दिएको थियो घर, 2.5 तल्लाको 2 रोपनीमा बनेको।
हजुर
अनि त्यसपछि एकजनाले साँखुमा, एकजनाले मच्छे गाउँमा, अनि एकजनाले चाहिँ यता यो के मन्दिर छ नि, यो कस्तो नआएको भैँसीपाटीमा के चुनदेवी मन्दिर, त्यहाँ पनि दिएको।
हजुर हजुर। ए हजुर
मैले रोजारै दिएको थियो भक्तहरूले, रोडको छेउमा पनि दिएको थियो। म लिन्न, मेरो नाममा म लिन्न, संस्थाको नाममा गर, अथवा मलाई दिने जग्गा चाहिँ अनाथहरूलाई पढ्ने स्कुल पाठशालाहरू खोलिदेऊ भन्दै भन्दै हिँडेँ।
हजुर।
पछि चाहिँ अलिकति झस्याङ्ग भएँ। यहाँ आउँदाखेरि अब सुरुमा ठुलो चोरीहरू पनि भयो, राति ढुङ्गामुढा पनि भयो, कतिपय त अलिक दुःख पनि लाग्यो मलाई।
हजुर।
माताजी तपाईँ कहाँ बस्नुहुन्थ्यो, कहाँबाट आउनुभयो भनेर एकजना सोध्ने व्यक्ति पनि थिएन। सत्यनारायण पूजा लाउँदा पहिला पहिला आफ्नो भक्तहरू त्यहाँ 100-150 हुन्थ्यो भने अहिले यहाँ ठुलो ठुलो एक भजन कीर्तन कार्यहरू हुँदा कोही भक्तहरू जम्मा नहुँदाखेरि चाहिँ के रहेछ त भनेर मनमा अलिकति दुःखको द्वन्द्व चाहिँ हुन्थ्यो।
हजुर हजुर हजुर।
तर अब चाहिँ हुँदैन, ठिक छ, भगवानको सच्चा भक्त आएका छन्, आउँछन्, जति टाढा भए पनि।
आउँछन्।
अब भित्रै छैन भने चाहिँ गर भनेर कर लाउन पनि हुन्न, भागवत गीताले त्यही भनेको छ। अब सधैँ 54 सालदेखिका भक्तहरू बाबुले देखिहाल्यो, 20 वर्षमा भेट भयो भन्न आउँछन्, कोही 17 वर्षमा भेट भयो भन्न आउँछन्।
हजुर।
अब मैले ठाउँ ठेगाना यताउति केही भएन, यताबाट उता सर्ने उताबाट उता सर्ने भयो। अनि यो नानीहरू त धेरै पनि भएको छैन मैले भेटेको, कति छिटै किन नजिक भएको थाहा छैन, तर मलाई टोनामोनी जादु तन्त्र मन्त्र केही आउँदैन भनिहाल्यो नि, केही पनि आउँदैन।
ए
मेरो देह ध्यान केही छैन, साधना पहिल्यैदेखि नै छैन। यो
फेरि यस्तो क्या माता, तपाईँ बिचरा मन्दिरमा आएर बस्नु भएको छ, मन्दिरमा आएर सेवा दिनु भएको छ, न पैसा तोक्नुहुन्छ तपाईँले, होइन? यो चाहिँ कसरी व्यवहारहरू चलाइराख्नु भएको छ? कति भक्तहरू आउनुहुन्छ यहाँनिर, अब यहाँनिर नखाएर जान पाउँदैनन् है, खुवाउनै पर्ने, खाएर थोरै भए पनि खाएरै जानुपर्ने, खुवाएरै पठाउनु पर्ने भने पछाडि माता यो चाहिँ कसरी पुर्याउनु भएको छ त?
खुवाउनु चाहिँ पर्छ मलाई हिजो सबैलाई। अब मलाई चाहिँ आज पनि उहाँ टिस्टुङ पालुङबाट सब्जीहरू पठाइदिएछ एकजना राधिका कार्की अर्यालले।
हजुर
नानीले आफैले हेरेर मैले यस्तो उस्तो केही नभनिकनै अनि अब यस्तै यस्तै गरेर चलिरहेछ।
हजुर हजुर
अब म सम्पूर्ण भक्तहरूसँग चाहिँ दिनको 5 रुपियाँ मैले यति चाहिँ भगवान्ले माग भने भएर मैले यति मागेको छु।
हजुर।
यति माग्दा त ठगी माताले खाइ भन्न त सक्दैनन्। अब
केसको लागि माग्दै हुनुहुन्छ माता, त्यो पनि खुलाइदिनुहोस् न।
यो चाहिँ अब खातामा जम्मा हुँदै गइसकेपछि महिना एकचोटि अनाथहरूलाई खाना खुवाउने, अनि अब यज्ञलाई अब यो यज्ञ निरन्तरता चलाउनु भन्नुभएको छ भोले बाबाले सपनामा, यो निरन्तरता चलाउने।
हजुर हजुर। यो यज्ञ तपाईँले गर्न थालेको कति?
सपना अस्ति बाबुलाई मैले एउटा सपना अघिल्लो दिन बताएँ, भोलिपल्ट त्यस्तो घटना घट्यो। धुवाँ धुवाँ छुटेको, सारा टुक्रा बङ बङ उछिटिएको यस्तो देखा बाबु, म डरले थुरथुर भएको छु भनेको थिएँ।
हजुर
आखिर सपना जस्तो देखा त्यस्तै गरी प्लेन दुर्घटना भएछ।
भयो।
मैले त हेर्न नसक्ने त्यस्ता कुराहरू, अनि मलाई देख्नेहरूले भनेको थियो।
हजुर
अनि मैले एक दुईजनालाई भनेको थिएँ सपना जस्तो हजुरको सपना त्यस्तै घटना घट्यो नि माताजी, सपना अब नसुनाउनुहोस् है, मलाई चाहिँ नसुनाउनुहोस् भनेर भन्ने त्यो
हजुर।
के यो प्लेनको घटना
नानीले। मैले बाबुलाई पहिल्यै भनेको थिएँ सपना त्यस्तो भयो, मेरो चाहिँ सपनै अनुसार हो।
अब अझै पनि ठुलो सङ्कटहरू आउनेवाला छ, हुनेवाला छ, रोकिनेवाला छैन।
है
रोकिन त हामीले गर्नु पर्यो नि त्यही अनुसारको कर्म। अब यज्ञ ज्ञाति गर्छौँ, अब सारा लोकलाई देखाएर हुँदैन, निष्ठा हुनु पर्यो, आचरण हुनु पर्यो, सत्य वाचनको धुन छोड्नु पर्यो र धनी गरिब सबलाई समान गर्न पर्यो, 4 4 36 वर्ण सबलाई समान रूपले लैजान पर्यो।
हजुर हजुर
यो त एउटै आमाको, हामी एउटा नेपाल आमाको एउटै होइन र, हामी ओमकारभित्र अटेका छौँ।
हो
हामी ओमकार भन्दा बाहिर त कोही पनि छैनौँ। त्यसैले भेदभाव गर्ने मलाई मन पर्दैन। मलाई दमाई कामी चाहिँ हामी पढ्यो भनी कसैले शब्द घृणा गर्यो तल्लो जाति भन्यो भने मलाई मन दुख्छ र म खान्छु पनि, खाएको पनि छु, म खान्छु। कसैले आएर जल खाए खाउँ, नखाए नखाउँ, भगवान्को सन्तान एउटै छ। भगवान्ले त तल्लो जात र माथिल्लो जात छुट्याएकै छैन। ल, मलाई त्यही ज्ञान दिनुभएको छ भगवान्ले, म त्यही अनुसारले बोल्ने हो।
हजुर।
र
जस्तै माताले भन्नुभयो नि मलाई 5 रुपियाँ भगवानले माग्नै भनेर भन्नुभएको छ भनेर भन्नुभयो नि होइन?
होइन, सबै 3 करोड नेपालीले होस् कि दक्षिण भारतमा 8 अरब मान्छेले होस् कि सबैले नै दिनको 5 रुपियाँ पाँच भगवान्लाई, विष्णुलाई 1 रुपियाँ, विष्णुलाई 1 रुपियाँ,
जस्तै त्यो फेरि आफूले खानालाई होइन, तपाईँले चाहिँ एउटा मूर्तिको लागि तपाईँले त्यो अभियान चाल्नु भएको छ, चलाउनु भएको छ।
नागको मूर्ति पनि ल्याउनु छ। सच्चा भक्त हुने भक्तहरूले सम्पर्क गर्नुहुन्छ पक्कै भनेको थिएँ। गोर्खाबाट एकजनाले फोन गर्नु भएको छ, कसरी सहयोग गरौँ मैले नाग भगवान्लाई भनेको छ, तर मैले हात थापेको छैन।
हजुर
नम्बर दिन लिन आउँदैन, फोन गर्नलाई अर्कालाई गरिदेऊ भन्न पर्छ।
आउँदैन।
त्यही देखेर नि भक्तहरूले माया गर्नुभयो होला जस्तो लाग्छ अलिकति भित्र। यो देशमा शान्ति आओस् भनेरै मैले त्यो मूर्ति ल्याउनु खोजेँ बाबु।
ए
अब मूर्ति राख्ने ठाउँ पक्का भएको छैन। अब
मूर्ति समथिङ कतिसम्मको छ त्यो पनि भनिदिनुहोस् न मलाई।
मूर्ति 1100 किलो पत्थर ढुङ्गाको 1100।
1100 किलो समथिङ कति जति लाग्दो रहेछ माता?
अब कालीगढले चाहिँ अब मलाई देशकै लागि गर्न लाग्नु भएको रहेछ, म मिलाइदिन्छु भनेको छ। अहिले लास्टमा आएर म 12.5 13मा गर्न सक्छु कि सकिनँ भने चाहिँ तपाईँले पैसा थप्नुपर्छ भनेर लाख।
12.5-13 लाखसम्म लाग्ने।
अब कालीगढलाई त्यो बनाएको ज्याला बढी पर्छ, ढुङ्गा पत्थर महँगो छ, कुन्त पर्छ माताजी भनेर।
हजुर
अनि मैले पनि ठिकै होला भन्ठाने, त्यहाँभन्दा पनि बढी मिलाइदेऊ न बाबु भन्छु भन्ने सोचिरहेको छु। अब शेष नाग भगवान् भनेको चाहिँ हामीलाई जिउने एउटा आधार के मेरुदण्डै रहेछन्। धनका देवता, अनि अक्सिजन दिने, यो जति वातावरणलाई शुद्ध गर्ने, नकारात्मक यो छ नि नराम्रोलाई लिँदेर हामीलाई राम्रो अक्सिजन दिने नाग भगवान् भनेको त एकदम अब शिव भोले बाबाले त्यत्रो मन पराएर गलामा राख्नु भएको छ भने अनि अब नाग भगवानको आराधना गर्नाले यो हाम्रो नेपाल गरिब नहुने, नाग भगवानको सेवा गर्नाले जलको दुःख नहुने, ठाउँ ठाउँमा पानीको दुःख कति छ, तर हाम्रो यहाँ त त्यति छैन।
हजुर हजुर हजुर
हुन त कुवा सुक्यो, साउने मूल सुक्यो, भदौरी मूल सुक्यो, असारे मूल सुक्यो। पहिला पहिला हामी मूलको पानी मात्रै खाएर हुर्किन्थ्यौँ भन्छन् बुढी आमाहरू। अहिले पनि आएर त्यस्तो मूलका पानी त अहिले छैन।
छैन।
ठठस गनाउने कति दिनका अब छालाका जुत्ता लाएर ए के के खाएर ल्याएको पानी हुन्छ, त्यही पनि ल भगवान् चोखो जल भनेर चढाउनु पर्यो। मन चोखो, मलाई बासी तासी भन्ने त्यस्तो उ छैन, सडे गले नखानु, पानी बासी कहिले हुन्न भनेर मलाई एकजना सन्तले भन्नुभएको थियो पहिला।
हजुर
म पनि धेरै भाडामा बसेको हुनाले अब एकचोटि धारामा थापे पानी 15 दिन महिनालाई पुऱ्याउनु पर्थ्यो, अनि बासी साँझ खोज्न कहाँ जाने त?
है
प्रभु सबैभन्दा चोखो यही मन रहेछ। अबिर केसरी चढाएर नि परमात्मा खुसी हुनुहुन्न, कोपिला फुल निमटेर चिमटेर चढाएर पनि खुसी हुनुहुन्न रहेछ।
हजुर
भगवान्ले दिएका ज्ञानहरू मैले पस्किन पाएको छैन। अब यहाँ पानी परी यस्तो आँधी बेरी ठाउँ छैन। अब त्यहाँ अलिकति एउटा टर्च बनाउनु पाए भए त दिनकै भजन कीर्तन पनि हुन्थ्यो। अब साह्रै आपत छ भक्तहरूलाई, अब खाने बस्ने ठाउँ व्यवस्था पनि छैन।
हजुर।
अब साधु सन्त महात्मा ज्ञानी ध्यानी भए ठाउँमा आशीर्वादको लागि केही उद्धार हुन्छ भनेर भक्तहरूको त लाभा लस्कर लाग्छ नि त।
म एकछिन थोरै थोरै आमासँग बुझ्न चाहे।
अब
आमा, माताले भन्नुभयो सिन्धुपाल्चोकमा जब नाग मारिसके पछाडि सपनामा चाहिँ नाग देउता आएर चाहिँ मेरो नागको मूर्ति बनाइदिए भनेर मातालाई भन्नुभएछ। माताले 1100 किलोको एउटा पत्थरको मूर्ति बनाउँदै हुनुहुन्छ ताकि
पत्थर बन्न लागिसक्यो, अब 10-15 दिनमा तयार हुन्छ।
उहाँले 5 रुपियाँ उठाउँदै हुनुहुन्छ। सम्भव होला?
त्यही भन्नु माता नाग भगवान्ले के भन्नुभयो?
सकिएला त? सक्नुहुन्छ होला माताले?
दिनको 5 रुपियाँ।
खै अब उहाँकै विचार।
होइन, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त सक्छ जस्तो लाग्छ, सक्छ जस्तो लाग्छ।
दिनको 5 रुपियाँ त जसले पनि दिन सक्छ नि त आमा।
गर्लान् त
दिनेलाई पनि घटी हुँदैन
अनि
भक्तहरूले सहयोग गर्लान् त,
होइन। त्यही त, भक्तहरूले त्यति 5 रुपियाँ जाबा दिनको दिनु सक्दैन।
गर्छन् दिनको 5 रुपियाँ।
दिनुपर्छ।
त्यही त, भिखारीले त मागेर चाहिँ दिन्छ, यहाँ त माता देउताको लागि हो कि होइन, गाउँको
एउटा उहाँको
छैन, छैन,
सेवाको लागि हो कि होइन।
हजुर हजुर
छैन क्या।
त्यो 5 रुपियाँ जाबा पनि नदिने हो भने त त्यो के माताको उपकार हो?
हाम्रो यहाँ इन्दिरा आमा भेटेर चाहिँ अलिकति राहत मन खुसी भइरहेछ अलिकति, अब त्यही होला,
दिनु। ए म जस्तै इन्दिरा आमा भनेर उहाँले भन्नुभयो, मैले पनि त्यही नै सम्बोधन गरेँ।
मतलब मन खुसी।
हजुर
जस्तै उहाँले अस्ति एउटा कुरा पनि भन्नुभएको थियो, दोलखा भिमेश्वरमा जब पसिना आइसके पछाडि अब यो राजालाई होइन कि प्रजालाई अनिष्ट हुँदैछ, केही दिन पछाडि मात्रै हेर्दै जाऊ भनेर उहाँले ठोकुवा दिनुभएको थियो।
हजुर
यो चाहिँ राजाले नै क्षमा पूजा नगरेसम्म अझै अनिष्ट हुनेछ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। ठ्याक्क त्यसको 2 दिन पछाडि नै प्लेन दुर्घटना भयो, 18 जनाले ज्यान गुमाउनु पर्यो।
भयो। अनि उता ऊ बस पनि त दुर्घटना
बस पनि दुई दुईवटा बस दुर्घटना भयो।
भयो।
होइन, माताले चाहिँ यति अग्रिम जानकारी दिनुहुन्छ, तर यो राज्यले नसुनेको हो कि राज्यले सुनेर पनि व्यवस्था गरेको, के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भने एक त मिडियाहरू मार्फत पनि प्रचार भएको पुगेको छैन।
नपुग्न सकेको होला।
अहिले बाबु आउनु भएको छ होइन, अब बाबु नै मार्फत के भन्छ भने अब माताले भनेको कुराहरू हामीले अब पहिला पनि देशलाई सङ्कट पर्दा कुनै पनि हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ देशलाई सङ्कट पर्दा गर्दाखेरि त हामीले देवीहरूलाई नै पुकार्थ्यौँ होइन।
हजुर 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 पुकार थियौँ।
त्यही हामीले हिन्दू धर्मैमा हेर्दाखेरि पनि त राक्षसहरूको वध गर्नलाई सबै देउताहरू मिलेर देवीकै स्थापना गर्नुभएको हो होइन, देवीलाई नै पुकार्नु भएको हो।
हजुर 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 हजुर
त्यस्तै हामीले पनि माताहरूलाई किन विश्वास नगर्ने होइन? हामीले पनि त माताहरू सबै माता सबै महिलाहरू त त्यस्तै हुन्छ भन्ने छैन नि।
हजुर हजुर
कति महिलाहरूको कुराहरू पनि गर्छन्, क्यारेक्टरका कुरा गर्छन्, कति महिलाहरूको नराम्रा कुरा गर्छन्, कति महिलाहरू सती सावित्री नै भएको महिलाहरू पनि छन् छैन।
हजुर हजुर गर्छन्, छन् छन्, हुँदैन।
सबैलाई दाँज्नु हुँदैन, सबैजनालाई दाँज्नु हुँदैन। तर देवी देवतापट्टि आस्था राख्ने हाम्रो नेपाल देवी देवताको देश भनेर हामी जुन चिन्छौँ विश्वमा होइन, त्यसमा पनि हामी देवीलाई किन विश्वास नगर्ने त? हाम्रो माता एउटा चाहिँ गोमा माता चाहिँ एउटा देवीकै रूपमा हामीले लिएका छौँ र उहाँले भनेको कुराहरू कति कुराहरू चाहिँ विश्वास गर्ने लायकको पनि छ।
देवी नै हो।
अब उदाहरण
होइन, एउटा माताले के भन्दै हुनुहुन्थ्यो भने हामीसँग माताले राजासँग भेट्न खोजेको धेरै भइसक्यो र पत्रहरू पनि धेरै पठाइसक्यौँ, तर सुनवाई नै हुँदैन कि अथवा त्यो पत्र त्यो ठाउँमा पुग्दैन।
नपुगेको पनि हुन सक्छ।
यो किन चाहिँ राज्य यसरी मौन छन्, किन राजा यसरी मौन छन् त?
अब यस्तो हो नि त, अब हामीले बुझ्दाखेरि त हामीले यत्रो राजा पहिले हुँदाखेरि होइन, राजाहरूलाई हामीले मानेका थियौँ, राजभक्त भनेर हामीले चिनेका थियौँ होइन।
हजुर हजुर
देशलाई पनि अब विश्व हिन्दूको एउटा विष्णु अवतारको रूपमा राजालाई लिएका थियौँ।
हजुर
तर अब त्यो दिन छैन।
छैन।
हामीले फेरि हामीले नै गणतन्त्र चाहियो भने हामी जनताले नै होइन, राजालाई नै
मान्छेले दिएको वरदान होइन नि त, भगवानले
हजुर
हामीले नै निकाल्यौँ होइन।
दिएको वरदान।
हजुर
अब राजदरबारमा यत्रो घटनाहरू पनि भयो, हुनसक्छ त्यो घटनाहरूको डरले आफ्नो परिवारलाई सुरक्षा राख्नको लागि पनि मान्छेहरूसँग अलिकति पर भएको हो कि, राजामा पनि मौन भएको हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
दरबार
होइन, अहिले फेरि तपाईँको राजा राजा नै भनिरहेका छन् भक्तहरू, के अरे आम जनताले पनि। र हजुरको दोलखा भिमेश्वरमा एउटा राष्ट्र अध्यक्षबाट एउटा पूजा गर्ने सिस्टम रहेछ, तर अहिले चाहिँ आम जनताले, आम माताहरूले, जान्ने मान्ने मान्छेहरूले चाहिँ अहिले राष्ट्र अध्यक्षबाट होइन, पुरानै राष्ट्र अध्यक्षबाट पूजा हुनुपर्छ भन्ने कतिपय व्यक्तिहरूको एउटा भनाइ छ। तर राजाले नै व्यवस्था गरेको हो कि भन्ने एउटा आम जनताको अहिले पछिल्लो समय बुझिरहेका छन् क्या, के लाग्छ यहाँलाई चाहिँ?
गर्ने हो कि होइन, भगवानले दिएको वरदान कसलाई हो, कसले जिम्मेवारी कसलाई दिएको हो, त्यो जिम्मेवारी कसले निभाउनु पर्ने हो र त्यो हक र अधिकार कसको छ, उही अघि सर्नुपर्छ।
हजुर हजुर हजुर
भन्न खोजेको के त भन्दा आज हामीले सबै हेऱ्यौँ। म अस्ति जन्मिएको भनौँ न, हुन त अहिले म 60 वर्ष पुग्न लागिसकेँ है, म बुढी मान्छे नै भन्नु पर्यो।
हजुर हजुर
तैपनि अब हामीले थाहा पायो 3 रुपियाँ लिटर मट्टितेल थियो भनेपछि जमाना कहाँबाट कहाँ पुगिसक्यो।
हजुर हजुर
हेर्दा हेर्दै यसले गर्ला कि छैन, उसले गर्ला कि छैन, कोही कुनै एउटा नियम छैन, कानुन छैन। एउटा 33 कोटी भगवानको एउटा निवासी यत्रो पवित्र भूमि, अखण्ड भूमि, अटल भूमि, कति युवाहरू अलपत्र परेका छन्, कतिपय युवाहरूले ज्यान गुमाउनु परेको छ, कति युवाले टाउको फुटाए, कतिको घरमा बिहान बेलुका रोटी खानलाई छैन, कतिको भनौँ न खेत घर ब्याङ्कमा राखेर विदेश जान्छन्।
हजुर।
अब डलर आउला, छोराले ऋण तिर्ला, नातिले ऋण तिर्ला भने त बाघसम्म लास सब आउँछ।
हो।
यसको कारणले यस्तो जति पनि गतिविधि हेरेर असह्य भएको कारणले यो मेरो दिमाग पड्केला जस्तो भएको कारणले कसैले दुःख नमानौ, जसरी हुन्छ तसरी हुन्छ। गोरखनाथ बाबाले कसलाई दिएको हो त त्यो दही वरदान? उसका वंशरीले चलाउने हो कि अथवा अंशरीले चलाउने हो कि अथवा रगतको नाताले चलाउने हो कि अथवा पानीको नाताले चलाउने हो त?
जस्तै माता अघि इन्दिरा म्यामले भन्नुभयो, के भन्नुभयो भने जनताले नै यो गणतन्त्र ल्याए होइन।
अब चाहिँ क्या
अब यो गणतन्त्रमा अलिकति राजालाई पनि डर छ कि एउटा आफ्नो परिवारको सुरक्षाको लागि भए पनि उनी जनताबाट अलिकति टाढा भएका हुन् कि भनेर उहाँले भन्नुभयो नि। यो साँच्चीकै राजपरिवारलाई अझै पनि डर छ त?
छैन, जनताको माया छ, भित्र माया छ। किन मलाई सपना भइसक्यो यसरी सरकार आएर माताजी दर्शन भनेर भनिसकेपछि अनि म नि अकमक्क परेँ, केही मिलाएको छैन, यस्तो छ कसरी यसरी सरकारलाई उपस्थित गराएको तिमीहरूले भनेर मैले भक्तहरूलाई गाली गरेँ। गाली गरिसकेपछि अब यस्तो यताउति हेर्ने समय नै छैन, दिन रात रात दिन यस्तो समय आइसक्यो।
हजुर।
अब त रातको 12 बजे बिम्जिँदाखेरि त पुरा सुस्केर छुटिरहेको, पर्वत फुटिरहेको यस्तो अवस्था पो हुन्छ त। त्यही भएर त अब म जताततै अघि सरिरहेको छु भनेर यसरी सरकारको हुकुम भयो। भइसकेपछि अनि पहिलो एकचोटि चाहिँ मैले सरकारसँग भेट मैले गरिसकेँ।
हजुर।
त्यति बेला देवी भगवतीहरू आएर के बोल्ने कसो बोल्ने मलाई थाहा भएन, होइन, थाहा भएन। तर भगवान्ले के भन्नुहुन्छ भने वरदान दिएको 11 पुस्ता रहेछ, होइन। 11 पुस्तालाई दिएको कारणले गर्दाखेरि अहिले सबै अब आउँदाखेरि त त्यो 12 के अरे ऊ गणित हुँदैन नि त। अनि पहिला चाहिँ 12 पुस्ता त्यो घोषणा गर्न नहुने रहेछ।
हजुर।
किन त भन्दा त्यो मृतक एउटा शव भइसकेपछि त्यस्तो गर्न नहुने रहेछ।
हजुर।
भगवान्हरूको पनि गुनासो छ के धेरै, भगवान्को गुनासोहरू पनि हामीले बुझ्नु पर्यो, बुझ्नु पर्यो।
हजुर। हजुर।
स्वयं भोले बाबालाई आपत पर्दा त देवीको शरण पर्नु पर्यो भने ठिक छ।
हजुर।
अब भगवान देवी भगवती योगमाया जगदम्बिकाहरूको शरण परेर हामीले केही गर्ने हो भनेदेखि चाहिँ केही न केही चाहिँ हुन्छ, नहुने कुरा छैन।
हजुर। हजुर। हजुर।
बाचापत्र अनुसार राज्य चलाउनु पर्छ भन्नुहुन्छ सपनामा जहिले पनि देवीहरू आएर आम्ने सामने कुरा हुन्छ नि बाबु। म त 11 दिन पानी नखाइकन उमाकुण्डमा बस्दाखेरि त दोहोरो कुरा हुन्थ्यो, दोहोरो कुरा 11 दिन
तर अब जस्तै माता अहिले भीमेश्वरको शिलामा पसिना आउने क्रम अझै नै जारी नै छ, रोकिरहेको छैन होइन।
रोकिएकै छैन।
अब यो अनिष्टको संकेत भनेर आम जनताले भनिरहेका छन्, आकलन गरिरहेका छन्।
ठुलो अनिष्ट।
त्यही चाहिँ अब चाहिँ यो कहिलेसम्म पूजा गर्दा चाहिँ देशमा अलिकति शान्ति आउला?
आज भने आज, भोलि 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 गर्नुपर्छ। यो महिना पर्वलाई हेर्न हुँदैन। भगवान्ले के भन्नुभयो भने तँलाई जतिखेर घाउ लाग्छ त्यतिखेर मलम लगाएपछि घाउ निको हुन्छ।
हजुर।
अब रगत उही के भने जस्तो एउटा छ नि, के अरे साँचो हराएपछि के अरे एउटा उखान छ नि, ताल्चा फुटाएपछि साँचो भेटेर के काम भने जस्तै।
ए हजुर हजुर।
अब बितिसकेपछि जे हुनु भइसकेपछि गरेर काम छैन। एउटा अवधि हुन्छ, एउटा भगवानको पनि एउटा ट्याम हुन्छ, समय हुन्छ, योग हुन्छ, नक्षत्र घडी पला सबै भगवानको समय कस्तो छ। भगवानले त केही पनि बिराउनु भएको छैन, सधैँभरि दिनुभएको छ। गाउँ रोपे ठाउँ गाउँ फलिया छ, मकै रोपे ठाउँ मकै फलिया छ, हँ दाइ हँ भाइ हँ दिदी हँ बहिनी भनेर हामी हातमा हात काँध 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 जाब हद्द होला, 100 वर्षको आयु होला, किन यस्तो तानाछुची गर्ने, किन उसले उसलाई खुट्टा तान्ने, किन उसले उसलाई मार्ने, किन उसले उसलाई रेट्ने। एउटा बुद्धत्व भूमिमा त कसैलाई चोट लाग्यो भने त एउटा मलम लाउने काम हुनु पर्यो नि। यहाँ त चोट लागेको चोटमाथि चोटै चोट चोटै चोट।
जस्तो
अनि अब सारा नारीहरूलाई चाहिँ अब हक र अधिकार दिन लाग्नु भएको छ अब भगवान्ले।
जस्तै माता मैले कमेन्टको आधारमा मैले कुरा गरेँ, तपाईँहरूको हामीले भिडियो हाल्छौँ, त्यहाँनिर हजारौँ कमेन्टहरू आउँछ, मात्र त्यहाँनिर के आउँछ भने राजा आऊ देश बचाऊ भन्ने मात्रै कमेन्टहरू आउँछ।
अब अध्याशक्ति क्या
अब साँच्चीकै राजा आउला नि त अब देशमा?
अब आउनै पर्छ नि,
अब उपाय नै छैन। अन्तिम अवस्थामा गोर्खाकाली आमाको सपना मलाई 54 सालदेखिको सपना पुरा भएर आज म यो अवस्थामा भन्दैछु।
हजुर हजुर।
बाबुलाई पहिला पनि भनिसकेको छु। अब पनि एउटा कुरो किन पुरा नहोला त अवश्य हुन्छ। पहिला मलाई विश्वास लाग्दैन थियो, मलाई लाग्छ।
होइन, राजा किन मौन छन् त? राजा, जनताले राजा मागिरहेका छन्, राजा आओ देश बचाऊ भनिरहेका छन्, राजा किन मौन? राजाको कुनै मुखबाट कुनै शब्द सुनिँदैन, किन?
होइन, उहाँले पनि भन्नुभएको छ त, उहाँले पनि जनताले चाहेको म गर्छु भन्छ।
म छ शब्द छ मेरो प्रजाले दुःख पाए, मेरो प्रजा धेरै अकालमा मरे। अब यस्तो त थिएन नि त पहिला त। ओहो, अहिले त जसले जे गरे नि भएको छ। एउटा कानुन बन्नु पर्यो, कानुन चाहिँ बन्नै पर्यो। यस्तो कानुन होस् कि, यस्तो कानुन होस् कि अब एकदम रामराज्य जस्तो होस् कि हामी रामराज्य पुरै मैत्री राज्य आनन्दीमयले जिउन पाइयोस्।
हजुर हजुर।
एउटा बालुवा गिटी, एउटा बालो चालेर खानेलाई पनि त्राहिमान छ अहिले। बिहान घरबाट निस्केपछि बेलुका घरमा छिर्ने हो कि नछिर्ने हो कुनै थाहा पत्तो छैन। यो मान्छेले दिएको सजायभन्दा पनि भगवानको एउटा यो मृत्युदण्डदेखि डराउनु पर्यो क्या। मान्छेले डराएर कर्म गर्नु पर्यो, तर डर छैन। अहिलेको अहिले शङ्ख चक्र गदा पद्म लिएर विष्णु भगवान यसै गरेर आए पनि म घुसपेटमा चल्दिनँ नभन्ने के, म अब घुसपेटमा गर्दिनँ प्रभु भगवान भन्नुपर्ने ठाउँमा त अझै गर्छु हुन्छ भन्ने खालका के।
म आमा,
घुसपेट
पहिला हजुर त अब धेरै कति वर्ष हुनुभयो?
होला 100 वर्ष
100 वर्ष पुग्नुभयो,
अलि भएको छैन।
समथिङ पुग्न लाग्नुभयो होला है। तपाईँहरूको पालामा राज परिवार थिए, राजाले देश चलाइरहेका थिए, त्यतिखेर कस्तो थियो? अहिले नेताहरूले देश चलाइरहेका छन्, कस्तो छ, के लाग्छ?
भन्दैछ
हामीलाई त राजै भएको राम्रो, राजै भएको हाम्रो पञ्चायतकाल नै राम्रो,
राजै भएको ठिक, राजै आउनुपर्छ है।
पञ्चायतकाल नै राम्रो। हामीलाई यो गणतन्त्र सन्त्र हामीलाई नराम्रो, ठिक छैन हामीलाई, छैन।
ठिक छैन, यो व्यवस्थै ठिक छैन।
हामीलाई त प्रजातन्त्रभन्दा हामीलाई पञ्चायतकाल नै आएको राम्रो।
राजामा तपाईँहरूले के के गर्नु पाउनुहुन्थ्यो हजुरहरूले बुझ्ने बेला के होइन
के बुझ्ने र
होइन, हजुरलाई थाहा राजा हुँदाखेरि थाहा पाउने बेला पहिला भन्छ त, ख्वाजु कसले उ गर्थ्यो के गर्थ्यो भनेर भन्छ न, पञ्चायतकालमा के थियो भनेर भनिदिन्छ।
भन्नाले अब थाहा पाउने बेला त्यतिखेर कस्तो थियो र अहिले कस्तो छ?
पञ्चायतकालमा?
त्यति बेलाको
पञ्चायतकालमा के थियो?
ख्वाजुहरूले पञ्चायतमा बसिन्थ्यो भनेर
त्यो त आफ्नो
पहिला पहिला एउटा मान्छे मऱ्यो भने गाउँको सबै सर्वजन बोक्न जानु पर्थ्यो।
जानु पर्थ्यो, एउटा
जानु पर्छ,
अब अहिले त कुकुर मऱ्यो कि बिरालो
मान्छे झुन्ड्यो भने
मार्यो मार्यो।
मऱ्यो, मारे मारे, होइन?
मारो मारो।
भन्दैछ भएर
कुकुर मऱ्यो जत्तिकै
अब सम्पूर्ण नारीहरूलाई जागरण होस्।
त्यही भन्दैछ न।
अब नारी आद्याशक्ति, नारी आवाज मैले एउटा समिति खडा गर्न लाग्छु र घर घरमा नारीको सम्मान होस्। नारीहरूको अपमानित र नारीमाथि चाहिँ धेरै दुर्व्यवहारताहरू बढ्दै गएर पनि यो अशान्ति असत्यहरूले धेरै नै छाइरहेको छ। त्यति मात्र नभएर नारी जुन घरमा नारी रोएकी छिन्, जुन घरमा नारीको अपमान भइरहेको छ भने त्यो घरमा मिलक्षे राक्षसको वास हुन्छ। र दुईटा हो, के अरे दलितता र महालक्ष्मी दिदीबहिनी हो। र जसरी ब्याउली भित्राउने बेलामा कच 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 बलेको हामी दीपनारायण आए नमः भनेर पूजा गर्ने, दीपनारायण साक्षात अग्नि भगवानलाई कच्चा कच्चा कुल्चाएर भित्र पठाउने, यो ब्राह्मणको नियम हो कि यो भगवानको नियम हो कि?
हजुर
मलाई चाहिँ के भन्नुभएको छ भगवानले भनी दिएको ज्ञान, यो सबै जति पनि पहिलाका कुराहरू कतिपय विकृति नराम्रो छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
अब बोल्न त पर्यो नि बाबु, सत्य कुरा त बोल्न डराउनु भएन, चाहे गोली
सत्य कुरा डराउनु भएन र राज्यले पनि एउटा के गरिरहेको छ भने भेदभाव गरिरहेको छ क्या। अस्ति भर्खरकै कुरा गरौँ, तपाईँको पोखरामा प्लेन दुर्घटना हुँदा राज्यले शोक मनायो र अस्ति भर्खरै यहाँ एयरपोर्टमै प्लेन दुर्घटना हुँदा राज्यले शोक मनायो, तर त्रिशुलीमा दुई दुईवटा गाडी अहिलेसम्म बेपत्ता नै छन्।
कटाइ एउटै होइन र एउटै
अहिलेसम्म राज्यले कुनै वास्तै नै गरेको छैन, न कुनै शोक मनाएको अवस्था छ।
यस्तो हुन्छ।
किन आकाशमा उड्ने र भुइँमा गुड्ने माथि भेदभाव हो? भेदभाव गरेकै हो यो राज्यले, के लाग्छ?
भेदभाव त गरेकै हो नि,
हजुर
झ्यासमिस पारे यस्ता कस्ता
गरेकै हो।
नगऱ्यो भने त ऊ
कस्ता ठुला ठुला केस,
हजुर
गरिहाल्थ्यो नि, शोक मनाइहाल्थ्यो नि।
यस्तै रहेछ न्याय मरेको देश। अब गर्ने के त नि?
हजुर
अब प्लेन दुर्घटना हुनुभन्दा पनि अगाडि बस दुर्घटना भएको
अब
त्यही त हो।
होइन।
हजुर हजुर
अब त्यसमा सर्वसाधारण मान्छेहरू सबै थियो होइन।
अहिलेसम्म पत्तै छैन कतिजना
सबै थियो।
गणतन्त्र भनेको राजाले शोषण गर्यो भनेर गणतन्त्र ल्यायो जनताले होइन।
ल्याएको हो।
हजुर
जनतामाथि त्यस्तो भ्रम फैलायो।
फैलायो,
अब अहिले त गणतन्त्र पनि देखियो नि त, गणतन्त्रले के गर्यो भन्ने कुरा त जनता सामु भयो नि होइन।
देखियो, भयो।
उनीहरूले नै तलमाथि हामी यस्तो गर्छौँ
गणतन्त्र भनिसके पछाडि पैसावालाको मात्रै गणतन्त्र रहेछ होइन त?
गणतन्त्र रहेछ नि त। अब यसमा त राजाहरू त सबै भए नि, धेरै राजा भयो होइन, केही रोकियो त,
न बलात्कार रोकियो, न बलात्कार रोकियो,
रोकिएन,
झन् पक्षपाती भएर आयो कि होइन
न अनि
भयो, हो,
हो। अनि त्यसको शरीर कसलाई गयो त भन्दा देशलाई गयो। देश त अब जनताहरू त सबै तल्लो लेभलहरूले त बोल्न पनि नपाउने भयो।
देशलाई नै गयो।
अब त्यसैमा छुट्याए, न्याय भयो उसकै हातमा भएन, उसकै हातमा भयो।
पैसा हुनेको लागि न्याय पनि उसकै हातमा छ है, कानुन पनि उसकै हातमा छ, पावर पनि उसकै हातमा छ। पैसा नहुने मान्छे, भुइँ मान्छे सबै गए।
पैसा ठुलो होइन, परमात्माको आशीर्वाद ठुलो, पैसा ठुलो होइन, सम्पत्ति ठुलो होइन।
तर यहाँको नेताहरूले चाहिँ अहिले त्यस्तै नै त बनाए, त्यस्तै वातावरण बनाइदिए होइन र?
कुन आएको आएको कसले गरेको?
होइन,
उता
होइन र? देश त अहिले त्यतैतिर त ढल्किरहेछ, पैसैतिर ढल्किरहेछ।
त्यहीतिरै ढल्क्यो नि।
पैसा हुनेलाई सब थोक छ, नहुनेलाई केही पनि छैन।
नहुने केही छैन।
पैसा नहुने मान्छे सायद मृत शरीर उहाँ आर्यघाटमासम्म पुग्दैन।
भोलि कहाँ पुग्छ त पैसामा?
कसैको सब लास उठाउने पैसा हुँदैन। यस्तो पनि हो त लाज मर्नु,
हो
ल हेर्नुहोस् त।
यस्तो न्याय नपाउने, न्याय मरेको देश भनेर इतिहास बन्ला भन्ने डर भइसक्यो।
न्याय
न्याय मरेको देश भनेर 5 वर्षको बच्चाले भनिदियो भने बेइज्जत हुँदैन यो? छे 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 छे, के गर्ने बाबु? अब डाँडामा बसेर बोल्यो हावाले उडाउँछ, गहिरामा बसेर बोल्यो सुन्दैनन्। अब 54 सालदेखि आँधी तुफान बाढी पहिरो कर्फ्यू लागेको बेलामा पनि हामीले भगवानको बाणी अनुसार गरेका छौँ, हामी निरन्तर गर्छौँ। अब 2121 जना ब्राह्मणबाट यज्ञ यदि गरिएन भने चाहिँ अब पहिला पनि एउटा माखो कमिला रहँदैन भने भएर 2 वर्ष यज्ञ गरियो, 108 दिनको दुईटा यज्ञ गरियो।
हजुर।
अब यो 2121 जना बाहुनबाट यज्ञ गर्न चाहिँ क्षमता आएको छैन, भइरह त यत्रो यत्रो कोटी होम भनेर भक्तहरूले भन्दाखेरि हामीले खोजेको कुरो पाएको छैन भन्नुभयो भगवान्ले।
ए भन्नाले
नियम, निष्ठा, आचरण, विधि त्यो खोज्नु हुँदो रहेछ भगवान्ले सबसे ठुलो। ल
ए भन्नाले अझै पनि देशमा शान्तिको लागि 2121 ब्राह्मणबाट महायज्ञ लगाउनु पर्ने।
2121 जना ब्राह्मण, एउटा ब्राह्मण एउटाले जिम्मा लिने। ल भोलिदेखि नै एउटा ब्राह्मण मेरो जिम्मा, एउटा ब्राह्मण मेरो जिम्मा, ल भनौँ त यो यज्ञ भगवान्ले बताए अनुसार नै हुन्छ। त्यहाँ मलाई कसैले पनि भन्दैनन् कि जुत्ताले ठटाएर निकाल्नुपर्छ यो मातालाई भनेर। किन म त एउटा क ख अक्षर नपढेको निरक्षर छु नि त, एकदम निरक्षर। भगवान्ले के खोज्नु भएको छ र धेरै एउटा के खोज्नु भएको छ, कृत्रिम कुराहरूले धेरै उ नगर, एउटा प्रकृति बरु ओइली आज ओइल्यो भनी फ्यालिदेऊ, अर्को ताजा फुल ल्याएर सजाऊ भन्नुहुन्छ।
हजुर।
अनि अब धेरै हामी यो वैज्ञानिक हावभावमा लाग्दा पनि बिग्रिरहेको छ। अब अहिले जे गर्न पनि मिसिन बाबु, युवाहरूलाई काम छैन, नारीहरूलाई बिचरा एक दिन मेला गयो 1000-1200 आउँछ भनेर मख पर्थ्यो। अहिले त पहिला पो सस्तो थियो त, अहिले त एक दिनको त 1000-1200। अब नारीहरूले पनि काम पाएको छैन, दाम पाएको छैन। कतिपयको पुरुषहरू भनौँ त, पुरुषहरू त्यसै यहाँ आएर कति रुन्छन्।
हजुर
यस्तो देख्दाखेरि त नि ओहो कोही पनि छैन, म बिना बाबुको छोरी जसरी बोलौँ के बोलौँ, नबोलौँ के नबोलौँ, यति मन दुख्छ नि बाबु।
हजुर
युवाहरूलाई कति पठाउने विदेश, अलिकति सरम लाग्दैन भने, काम र दाम दिन सकिँदैन भनेपछि त हाम्रो नेपालमा केही होस्, विकास होस् भन्ने भित्र अन्तर आत्मादेखि नै चाहेर हामीले ढुङ्गा मुढा आन्दोलन कोहीको डर नराखेर, तातो गोलीको डर नराखेर सत्य बोल्दै जाउँ, भेद खोल्दै जाउँ, घुसपेटको अन्त्य गरौँ, नारीहरूलाई एउटा स्थान दिउँ, नारीहरूलाई पनि विदेश जान नपरोस्, अलपत्र पर्नु परिरहेको छ।
हजुर
कतिपय उहाँ के अरे खाना नदिएर एउटा काम भनेर मेन पावरले पठाउँछ, उहाँ गएर काम पाउनु छैन। यो मेन पावरहरूको पनि एकदम ध्यान आकर्षण होस्। र विभिन्न मेरो एकजना भक्तको चाहिँ एकदम राम्रो छ, त्यहाँ टङ्क राउतले चाहिँ एकदम राम्रो काम दाम हेरेर पुरै परिपक्वले पठाउने गरेको छ।
ए
के त्यस्तो हुनु पर्यो? परिपक्व मान्छेको जीवन खेलवाड भइरहेछ, सबै थोक जोड्न सकिन्छ, खरिद गर्न सकिन्छ, जीवन खरिद गर्न सकिँदैन।
सकिँदैन।
जीवनमा खेलवाड कसैले पनि गर्नु हुँदैन, यो महाघातक हो यो।
हजुर, हस्, हुन्छ। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
अब ठिक त उहाँ आमालाई निको भयो भगवानको कृपाले, मैले गरेको चाहिँ होइन।
फेरि फेरि जोडिँदै गरौँला।
हाम्रो यहाँ इन्दिरा आमासँग सरसल्लाह गरेर यो ठाउँमा पनि एउटा केही कार्य गर्ने कि भन्ने आवाज अलिअलि घिरो चाहिँ मैले चलपल अलिकति उ छ, मैले आँट्न सकिरहेको छैन।
हजुर।
अब माताजी यहाँ यस्तो विधि असुविधा जीर्णोद्धारहरू रहेछ, अनि के भइरहेछ भनेर सोच्छन्। अब यहाँ वसुन्धरामा गएर हेर्नु त्यो मन्दिर ओडाले, त्यो सबै ओडाले गरिदिएको।
ए
दिल्लीको अक्षरधाम हेरेर हेर्नु पर्दैन, म त धेरैचोटि गएँ नि त अक्षरधाम दिल्लीमा।
हजुर हजुर।
भनेपछि हाम्रो नेपालमा भएको पीठहरू भगवानको एउटा नाम जहाँ छ, गजुर जहाँ छ, त्यहाँ चाहिँ हामीले प्राथमिकता दिनु पर्यो, सरसफाइ गर्नु पर्यो, बिहान बेलुका पूजा आरती हुनु पर्यो। मन्दिर बनाउनलाई विरोध गरेर हिँड्नेमा त मै हुँ, फेरि मलाई नै मन्दिर बनाउनु पर्ने यस्तो गराइदिएको छ भगवान्ले उल्टा र पाल्टा। एउटा मन्दिर
जस्तै मलाई एउटा कुरा सोध्न मन लागिहाल्यो माता, अहिले जुन नेपालका नेताहरूले चाहिँ भगवानलाई पसिना होस्, भगवानलाई देशलाई अनिष्ट होस् मतलब भएन, तर ती देश चलाउने ती यी बुढापाकाहरूलाई चाहिँ पसिना नहोस्, अनिष्ट नहोस्, होइन त?
हो हो हो, त्यही मात्रै हो।
कुर्ची बसोस् यिनीहरूको, त्यही मात्रै हो।
के भन्नुहुन्छ माता?
हामीले त भन्छौँ नै, तर पनि अब सत्कर्महरू गरेपछि त हामीले त्यस्तो भन्नै पर्दैन। भगवान् हामीले भन्दा पनि भगवान्को आशीर्वाद लाग्नुपर्छ। भगवान्को आशीर्वाद चाहिँ त्यति लागिरहेको जस्तो लाग्दैन, किनभनेदेखि सबैको श्राप खानु परिरहेछ। म त श्राप पनि दिन्न, जय होस्, राम्रो होस्, सुबुद्धि आओस्, नेपाल आमाको लात छोप्ने फरिया चाहिँ निकालेर लिएर आउन् भनेर भनिरहेको छु।
यो कलियुग हो रे माता। अहिले चाहिँ अहिलेको जमानामा यो युगमा चाहिँ जति सराप्यो त्यति फलिफाप हुन्छ अरे, जति आशीर्वाद दियो त्यति नै
हो,
तर म चाहिँ कसैलाई पनि श्राप दिनँ।
विनाश हुन्छ अरे।
अनि कतिपय म युवाहरूलाई चाहिँ हाम्रो नेपालमा युवाहरूलाई सम्मान गर्नु पर्यो पहिलाबाट।
जति पाप उति फलिफाप।
युवाहरूको सम्मान छैन। युवा भनेको त देशको सम्पत्ति हो नि त, युवा भनेको देशको खम्बा हो नि त।
हजुर हजुर,
खोइ त अनि ध्यान आकर्षण केही गर्न पर्ने कुरा एउटा जाब सियो बनाएर देखाउने सामर्थ्य छैन, अब के आश गर्ने हो र?
छैन। भएका कल कारखानाहरू बेचेर खाए।
केही पनि छैन। अनि यस्तो पनि हुन्छ त।
अनि माताले भन्न
त्यो बुढो नेताहरूलाई पुगेको छैन।
अनि
सक्नु भएन बाबु होइन, म चाहिँ अब बाबुकै मार्फतै भनिदिन्छु होइन।
हजुर हजुर हजुर
यहाँ यत्रो भक्तजनहरू आउँछ, यो मन्दिर बनाउन त यहाँ हामी सबैको सहयोग, अनि मेन चाहिँ एकजना यहाँ बुढी आमा हुनुहुन्थ्यो, उहाँको लगानीमा हो र अलिअलि हामीले पनि सबैले यहाँ अलि सहयोग गरेका छौँ है।
हजुर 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 हजुर
तर अझसम्म कहाँ कहाँ के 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 गरिसके होइन वडाकाहरू, अब सबै नेताहरू, अब वडाकालाई पनि यही भन्न चाहन्छु, यहाँ एउटा टोयलेट बन्न सकिरहेको छैन, टोयलेटको
हजुर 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 है
पानीको धारा, पानीको
सुविधा छैन यहाँ।
हजुर,
80 वर्ष पानी बोरिङ गरिदिनु
सुविधा
उता
भएको छ वडा अध्यक्षले, मर्न जन्म नपरोस् भनेको छु मैले।
हजुर
तर बोरिङ ऊ गर्नुपर्छ के अरे
टोयलेट चाहिँ गर्नु भएको छैन,
चप्पल
हजुर, यता यता बनाऊ।
फिल्टर,
होइन कि तेरो चप्पल
अनि टोयलेट
टोयलेट चाहिँ छैन।
ए
80
छैन, टोयलेट छैन।
ए
वर्षको मेरो आमा लड्नुभयो बाबु, एक दिन
के जाने पैसा न,
मैले जुत्ता लगाएर आएको।
राति हिलोमा लड्नुभयो, मैले उठा लिएर आएँ, लुगा फेराइदिएँ। म त अब कसलाई भन्नु जानु,
टोयलेट चाहिँ छैन।
ए
वडा कहाँ किन गइनस् भन्छन्, पढे लेखा छैन के भन्ने, त्यत्रो ऊ हुँदा त मैले केही ऊ भएन। अब वरपर दायाँ बायाँ कसैलाई चिनिया छैन। त्यहाँ पर एकजना गणेश पराजुली बाबुलाई चिन्छु, अनि यहाँ तल गणेश कोइरालालाई चिन्छु, अनि यहाँ इन्दिरा आमा बल्ल मेरो एकजना आमा हुनुहुन्छ, पातली आमा मैले नाम राखेँ, सबैले पातली आमा भन्छन् अहिले।
हजुर ए
उहाँले चाहिँ मेरो देउरानी हो भनेर चिनाउनु भयो।
ए
अनि उहाँले चाहिँ धेरै साथ मद्दत यज्ञमा पनि मद्दत गर्नुभयो, महिला समूहहरूले पनि बेला बेलामा गर्नुभएको छ। अब यहाँ वडामा चाहिँ म एक्लै गएर हुँदैन, अब कोही चिनेको मान्छे गइदिँदा राम्रो हुन्छ, प्रस्ताव राख्नुहोस् गएर माताजी भन्नुहुन्छ।
हजुर
एकजना बुढो बाले नि भन्नुभयो, राम्रै भन्नुभयो उहाँले। अब तपाईँलाई अब व्यवस्था चाहिँ भएन, जहाँ पनि व्यवस्था हुन्छ, तलब भत्ता, अनि तपाईँलाई यहाँ मन्दिर चलाउन कति आउँछ वडा नगरबाट भनेर सोध्छन्। सत्य त बोल्नै पर्यो बाबु, मैले छैन, मलाई अहिलेसम्म वडा नगरबाट मलाई 5000 त के 500 पनि आएको छैन।
बोल्नै पर्यो, छैन।
अब व्यक्तिगत जस्तो चाहिँ मैले जति सक्छु अहिलेसम्म गरेको छु, रोकेको छैन, म गर्छु नै भनेर भने त्यसरी कहाँ हुन्छ र माताजी, त्यसो नभन्नुहोस्, जानुहोस् वडा कहाँ भनेर भन्नुभयो एकजना बुढाबाले। अनि भन्नुभयो मैले पनि यहाँ दिन दुखीहरूको सेवै गरेको छु, टाढाबाट आउनेलाई हर जिल्लाका राखेका छु, अब खर्च नहुनेलाई खर्च दिएर पठाएको छु, 15 दिन महिना दिन बसे पनि मैले जे जस्तो मिठो नमिठो खुवाएको छु।
हजुर
अब मैले नराम्रो गरेँ, ए माताजी तपाईँले यहाँ नराम्रो गरेर बस्नुभयो भनेर मलाई प्रमाणित गर्छन् भने म यहाँ म हाँसेर बाजागाजा गरेर आएको थिएँ, म त्यसै गरी जान्छु, नत्र भने मैले केही न केही अब न्याय अलिकति पाउन पाए हुन्थ्यो।
हजुर
न्याय भनेको चाहिँ यस्तो, अब अघि यहाँ ढुङ्गा हानेर झन्डै यहाँ मान्छे भए टाउको फ्याक्लक्कै हुने, कसले हान्यो माथिबाट ढुङ्गा, कुनै लेखाजोखा छैन।
ए
मेरो आमालाई उहाँ कत्रो अस्ति नै पनि झन्डै उहाँ घुँडा फुटेर बलले।
अब यहाँ चाहिँ अब यस्तै यस्तै नै छ। अब पहिरो गएर उ त्यहाँ त्यत्रो 25, 26, 27 हजारको कुकुरको खोर त्यहीँ पुर्या छ। कुकुर नपालौँ भने नि भएन, मेरो भक्तले मायाले ल्याइदिएको रातिलाई आमा तपाईँलाई यस्तो सुरक्षा हुन्छ भनेर।
के अरे
अब अहिले चाहिँ खासै मलाई त्यस्तो केही उ छैन, लिउँला खाउँला भन्ने मलाई त्यस्तो धारणा होइन।
अहिले एकछिनमा
केही
हस् माता, म पनि त्यही नै भन्न चाहन्छु, सम्बन्धित निकायको ध्यान आकर्षण होस्।
होस् यहाँ टोइलेटहरू मन्दिर जस्तो ठाउँमा
यहाँ चाहिँ अब धर्म अब यहाँनिर
टोइलेटहरू बनोस्, साधु सन्तहरू आउँदा र कुनै अब टाढाबाट आउने भक्तहरूलाई
होइन
पत्रकार भाइले यो कुरा चाहिँ पुर्याइदिनु पर्यो कि
बास दिन सकियोस्,
होइन,
बास दिन
सबैले
हामीले अब पुर्याउने
सकियोस्।
राखिदिनु
प्रयास त अब गरेकै छौँ होइन, तर
मैले नमागी भएन, सम्पूर्ण भक्तहरूसँग अन्तर आत्मादेखि माताले मागी खानको लागि कसैले नभन्नु होला। भगवान्ले मलाई अराउनु भएको छ। दिनको 5 रुपियाँको दरले मलाई सबै सम्पूर्ण भक्तहरूले दिनुभयो भने त्यो 5 रुपियाँ म खेर जान दिने छैन। महिना एकचोटि बच्चा अनाथ बच्चालाई खाना खुवाउने गरेको थिएँ पहिला, टुट्यो मेरो, त्यो खुवाउँछु।
हजुर
अनि यहाँ होम आदि यज्ञ आदि सबैको लागि कुल पितृको लागि गर्दै भन्नुहुन्छ कतिले, त्यो पनि गरिदिइराखेको छु। कालसर्पयोगको उपाय पनि गरिदिइराखेको छु, भएको पनि छ सबैलाई। अनि विदेश विदेशमा पनि फोन गर्नुहुन्छ, मैले यहाँबाट गरिदिएर आउन लागेको गएको 6 महिनामा अहिले आउनु परे छैन, राम्रो भयो, कोठा सरेर अर्को ठाउँमा जागिर मिल्छ भन्नुभएको थियो अरे भगवान्ले, राम्रो भएको छ। केही उपाय गर्दा हुन्छ के, नहुने होइन, हुन्छ।
हुन्छ।
हामीले केही बार गऱ्यौँ भने केही सुरक्षा हुन्छ भन्न खोजेको। यहाँ कसैको जन्मदिनहरू मनाइदिने गरेको छु, बत्ती पुरा प्रज्वलन गरिदिन्छु मैले, पैसा दिनै पर्छ भन्ने छैन, तिथि मिथि सबै दिनेहरू पनि गरिदिएको छु। कतिले मेरो जन्मदिनको माताजी गरिदिनुहोस् है, बत्ती प्रज्वलन गरिदिनुहोस् भन्छन्, कसैले लाखबत्ती बाल्दे भन्छन्, कसैले यो पुरै मन्दिरमा बत्ती बाल्दे भन्छन्, बच्चाहरूको नाममा अष्टचिरञ्जीवको पूजा लगाइदिए भन्नुभएको छ, मैले लगाइदिएको छु। जति दिन्छन् भक्तहरूले त्यतिले मैले गरिदिएको छु यहाँ।
हस् माता, फेरि फेरि हामी तपाईँहरूसँग यस्तै यस्तै संवादहरू गर्ने नै छौँ, सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्ने नै छौँ होइन।
अब स्वदेश विदेश सबै भक्तजनहरूलाई पशुपतिनाथले रक्षा गरून्। र यो बस पल्टिएको, यो अहिले न बस भेटिया छ न लास भेटिया छ। अस्ति प्लेन दुर्घटना भयो, माघ 1 गते माघ सङ्क्रान्तिमा गोर्खीपारा दुर्घटना भयो। यो निर्मला हत्याकाण्डदेखि लिएर यी सम्पूर्ण आत्माहरूले एकदम आत्मा शान्ति होस्, पितृलोकमा बास होस्, यसको लागि पनि हामीले केही गरिदिन पर्छ। बाबुले देखिहाल्यो आत्मा कति आएर बोल्छ यहाँ, कति पीडा हुँदो रहेछ आत्माहरूलाई। हामी जिउँदोले मात्रै खान पाऊँ लाउन पाऊँ भन्ने नमागौँ, अरूको लागि उद्धार होस् भन्ने पनि हामीले कामना गर्नै पर्छ। यही गरौँ।
हस्, धन्यवाद तपाईँहरूलाई।
ल धन्यवादहरूलाई पनि यहाँ आएर मातासँग
धन्यवाद,
हाम्रो इन्दिरा आमाको तर्फबाट पनि धेरै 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 भन्नुभएको
लिइदिनु भयो होइन। अब
धेरै धेरै
छ।
सबै
धन्यवाद।
यो ठाउँमा अब धेरै नै होस्।
राम्रो होस्, माताको लागि धन्यवाद।
ल हस् हस्, फेरि फेरि कुरा गरौँला है त।
पछि।